प्रतिस्पर्धी भएपछि दिएको गीतहरू तपाईँले सकभर जुन पनि गाउन सक्ने भएर आउनुहोला। त्यति धेरै भाका तपाईँहरूलाई अप्ठ्यारो पर्ने गरी, मार पर्ने गरी धेरै भाका दिएको छैन। त्यो भएको भएर आफू आफ्नो ठाउँबाट तयारी चाहिँ एकदम हुनुपर्छ। र पनि हाम्रो भूमिकाजीले कोसिस गर्छु है भनेर पनि मिठो गाउनुभयो। दुवैजनाको मिठो छ। अनि हाम्रो अर्जुनाजीको चाहिँ अलि आवाज नखुलेको है, आवाज नखुलेको, मनदेखि नखुलेर गाउनु भएको हो कि बिग्रेला कि भनेर गाए जस्तो डराए जस्तो भएको छ। नारायण सरले पनि भनिसक्नु भएको छ। भूमिकाजीको असाध्यै मिठो छ गायकी, सबै राम्रो छ। तपाईँको एउटा कमजोरी शब्द अनुप्रास, लास्टको शब्द अनुप्रास मिलेको छैन है, लगाएर अनि पकाएर यो ट्याक्कै जल्दो बल्दो मिल्दैन। यसलाई काहीँ कतै यसो काम चलाउ चाहिँ हुन्छ, त्यो फ्याट्ट नमिलेर पनि होला सायद, समय नपुगेर, समय नपुग्नु बिग्रिनु नै कार्यक्रमबाट बाहिरिनु हो। त्यो भएको भएर तपाईँको गायकीलाई सम्मान छ, तर तपाईँको यो शब्द अनुप्रास चाहिँ एकदम फितलो भएको छ। आगामी चरणमा यतिले पुग्दैन। उस्तै उस्तो हुँदा त हामीले हरेक कुराहरू केलाउनु पर्छ। त्यसो भएको हुनाले मैले चाहिँ अर्जुनाजीलाई अगाडि लान चाहन्छु। हाम्रो सञ्जय सर पनि हुनुहुन्छ, अझै गायकी उहाँको अगाडि छ, हाम्रो भूमिकाजीको अप्सन पनि भएको हुनाले मैले यहाँलाई अगाडि लान चाहन्छु। उहाँको चाहिँ अनुप्रास फितलो भएको थियो, त्यसो भएको भएर धन्यवाद।
धन्यवाद छ आदरणीय दिदी बिमा दिदीलाई। अब हेरौँ दुवैजनालाई चाहिँ एक एकजनालाई चुज गर्नुभएको छ। अब दुवैजना मध्ये को अगाडि बढ्नुहुन्छ, पालो फेरि पनि डिसिजनको रहेको छ। अब सञ्जय सरले कसलाई अगाडि बढाउनुहुन्छ त? पालो डिसिजनको रहेको छ। हुन्छ सर।
धन्यवाद छ यो समयको लागि। यहाँ चाहिँ जे देखेँ त्यो बोल्नुपर्छ। मैले देखेको कुरा चाहिँ हाम्रो अर्जुनाजीको चाहिँ आज समस्या के भएको भन्दा तपाईँको ब्याकग्राउन्डले पनि धेरै डिस्टर्ब गरेको खासमा होइन, कतिले सुन्नुभयो कतिले सुन्नु भएन, तपाईँको आवाज आएको हो तर ब्याकग्राउन्डले पनि डिस्टर्ब गर्यो एउटा कुरो। अनि अर्को कुरो तपाईँलाई कार्यक्रमको बारेमा थाहा नै भएन कि झ्याप झ्याप आउनु पऱ्यो, छिटो पनि भयो होइन, त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। तर तपाईँको शब्द चाहिँ मिठो हुन्, गाउने प्रयास गर्नुभएको राम्रो छ, कोसिस चाहिँ गर्नुभएको तपाईँले, तर एकदम अल्छी लागे जस्तो गरिदिनु भएको त मनबार नआयो कि कतै खेल्न गयो कि जस्तो त्यस्तो पाराले गरिदिनु भयो होइन। तपाईँको शब्दहरू चाहिँ राम्रो छन् र हाम्रो भूमिकाजीको आवाजमा एकदमै सुट गरेको छ, बोल्ड आवाज होइन, एकदमै गायकी पनि टक्क सुन्दा चाहिँ भूमिकाको चाहिँ मिठो सुन्नेको छ। तर त्यो अरू सबै ठिक थियो, लास्टमा त्यो लाएर पकाएर भन्ने चाहिँ के अरे नभनिदिएको भए हुन्थ्यो बरु। सासु काम लाउसुन्नी फकाएर होइन, कुखुरा खाम्ला तातो पकाएर यसरी मिलाएको भए नि हुन्थ्यो नि बरु। फकाएर पकाएर त के मिल्छ त, लाएर पकाएर त मिल्दै मिल्दैन त्यहाँनिर होइन। त्यो कुरालाई ख्याल गर्नुपर्छ। र तपाईँहरू दुवैलाई एउटालाई त छोड्नै पर्छ, तर हामी सकेसम्म छोड्दैनौँ होइन, मिलाएर तपाईँहरूभन्दा राम्रो गाउने आउनु भएन भने चाहिँ। र मेरो तर्फबाट चाहिँ अहिलेको लागि चाहिँ विशेष गरी यो शब्दलाई हेरेर चाहिँ मैले चाहिँ हाम्रो अब यस्तो छ कि यो दुवैको गल्ती छ कि अब यसमा हाम्रो के अरे अर्जुनाजीको ब्याकग्राउन्ड डिस्टर्ब आएको छ होइन, उहाँको आवाज खुलेको छैन, अल्छीपनले गाउनु भएको छ। अनि गायकै सुन्दाखेरि भूमिकाजीको मिठो सुन्नेको छ, फेरि उहाँको फेरि एउटा अनुप्रास मिलेको छैन क्या। त्यो हुँदाखेरि जसलाई लागे पनि हुन्छ तपाईँहरूलाई, तर मेरो विचारमा चाहिँ अहिलेको लागि चाहिँ म चाहिँ किनकि दोहोरी भएको हिसाबले पनि अझै आगामी राउन्डमा अझै राम्रो गर्न सक्नुहुन्छ कि भनेर चाहिँ म चाहिँ हाम्रो अर्जुनाजीलाई अगाडि लग्छु र भूमिकाजीलाई पनि नआत्तिकन बस्नु होला। सकेसम्म तपाईँलाई पनि हामी सबैले कोसिस गर्छौँ है। धन्यवाद छ दुवैजनालाई।
हुन्छ, धन्यवाद छ दुवैजनालाई, हार्दिक बधाई तथा सफलताको शुभकामना र हामीलाई तल बसेर साथ दिनुहोला पनि भन्न चाहन्छु।
आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, मैले विशेष गरी प्रतियोगी साथीलाई आज धेरै बोल्ने भन्दा पनि किनकि हामीसँग समय छोटो भएको कारणले प्रतियोगी साथीको नाम वाचन गरिरहेको छु। अबको प्रतियोगी साथी हुनुहुन्छ शर्मिला थापा भर्सेस सन्तोष बेसी। कृपया छिटोभन्दा छिटो गेस्ट रिक्वेस्टमा आइदिनु होला। तपाईँको लागि 2 मिनटको समय सुरु भइसकेको छ। यदि त्यो 2 मिनटको समयमा तपाईँहरू आउनु भएन भने हामी चाहिँ तयारी अवस्थामा रहिदिनुको लागि रोशन पौडेल, प्रियङ्का बेसी, बेलबहादुर केसी, मनिषा बोहरा, मनिला काउछा, त्यसै गरी मेनुका पराजुली हुनुहुन्छ, त्यसै गरी खुसीका दाहाल, त्यसै गरी तारा खनाल, कृष्ण थापा र माया मुस्कान जो हुनुहुन्छ। कृपया अबको प्रतियोगी साथी शर्मिला थापा र सन्तोष बेसी, तपाईँको लागि 2 मिनटको समय सुरु भइसकेको छ। समय के कस्तो छ आदरणीय हाम्रो यसै कार्यक्रमको कोषाध्यक्ष आदरणीय दिदी शोभा दिदी समय हेरिदिनु होला। विशेष धन्यवाद छ जतिले पनि हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा यहाँहरूको माया, साथ, सपोर्ट जहाँबाट यहाँहरूले साथ दिनुभएको छ, तपाईँको माया र साथले गर्दा आज हाम्रो लुकिरहेको प्रतिभाले गाउँघरमा लुकिरहेका प्रतिभाहरूलाई हजारौँ दर्शकहरूमाझ पुर्याउने जमर्को गरिरहेको छ। यो जमर्को गर्दै गर्दा यहाँसम्म आइरहँदै गर्दा सबैजनालाई विशेष धन्यवाद छ। विशेष गरी यसै कार्यक्रमका मुख्य प्रायोजक तथा प्रमुख अतिथि तारादेवी डाँगीको उहाँको बहिनीको जन्मदिनको अवसरमा यही पौष 11 गते जन्मदिन परेको छ र त्यो जन्मदिनको अवसरमा यो कार्यक्रम प्रसारणमा आइरहेको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै एकदमै पनि हरेक गरिब दुखीको भगवान बनेर जानुभएको छ। अत्यन्तै मनकारी, अत्यन्तै समाजसेवी तारादेव डाँगी दाईलाई हामी विशेष सम्मान सम्झनै पर्ने हुन्छ। हामीले उहाँलाई धन्यवाद दिन चाहन्छु। र प्रतियोगी साथी शर्मिला थापा, सन्तोष बेसी कहाँ हुनुहुन्छ? समय सकिएको जानकारी बनाउँदछु, तपाईँहरूलाई कृपया हामी क्षमा चाहन्छौँ भन्दै अर्को प्रतियोगी साथी रोशन पौडेल र प्रियङ्का बेसी तपाईँहरूको लागि पनि 2 मिनटको समय मैले दिएको छु। हामी किनकि यो नियम हामी सबैलाई चाहिँ नियम नै हो, कार्यक्रम जो नियम अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ, नियम एउटालाई मात्र हुँदैन, सबैजना नियमको पालना गर्नुपर्ने हुन्छ भन्दै मैले रोशन पौडेल र प्रियङ्का बेसीलाई 2 मिनटको समय दिँदै त्यसै गरी छिटोभन्दा छिटो तयारी अवस्थामा रहिदिनको लागि बेलबहादुर केसीज्यू र मनिषा बोहराजीलाई हार्दिक अनुरोध गरेको छु। रोशन पौडेल, त्यसै गरी प्रियङ्का बेसी कृपया यो गेस्ट रिक्वेस्टमा आइदिनको लागि हार्दिक अनुरोध गर्दै नेक्स्ट प्रतियोगी साथी यति बेला आइसक्नु भएको छ। हुन्छ, हजुरको आफ्नो छोटो परिचयलाई अगाडि बढाइदिनुको लागि म यो समय दिन्छु। त्यसै गरी तपाईँको प्रतियोगी साथीलाई पनि छिटोभन्दा छिटो आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो पालो हो। नमस्कार है सबैजनालाई। मेरो साथी आउनु भएको छैन, मेरो पालो चाहिँ अहिले 2 नम्बर पछि छ अझै।
हजुर हजुर,
भनिदिनु होला, मैले चाहिँ सुरु गर्ने कि अब साथीलाई कुर्न पर्ने कि?
हुन्छ, तपाईँको हुन्छ गेस्ट रिक्वेस्टमा आइहाल्नु भएको छ। हामी शोभा दिदी के गर्छ, तपाईँको पालो चाहिँ मैले मेनुका पराजुलीको चाहिँ मनिला काउसा हुनुहुन्छ तपाईँको लागि विशेष गरी प्रतियोगी साथी। मैले चाहिँ शर्मिला थापा र सन्तोष विशको नाम वाचन गरेको थिएँ। त्यसै गरी त्यो पछाडि चाहिँ रोशन पौडेल र प्रियङ्का बेसीज्यू हुनुहुन्थ्यो। त्यसै गरी बेलबहादुर केसी, मनिषा बोहरा र मनिला काउछा र मेनुका पराजुली, त्यसै गरी सुसिका दाहाल र तारा खनाल, अन्तिममा हुनुहुन्थ्यो कृष्ण थापा र माया मुस्कान हुनुहुन्छ। यो बेलाको समयमा हामी आज विशेष गरी मैले कार्यक्रम बुझेअनुसार हामी जुन साथी आउनुहुन्छ उहाँहरूलाई नै दोहोरी अगाडि बढाउने हो कि जस्तो पनि लागेको छ, त्यही भएर मैले नबुझ्न पनि सक्छु, त्यसको लागि क्षमा चाहन्छु भन्दै त्यही त होला शोभा दिदी है। हामी हिजोको जस्तो गर्दैनौँ, किनकि जुन प्रतियोगी साथी आउनुहुन्छ आज मैले जुन नाम वाचन गरेका साथी है, जुन नाम वाचन गरेका बाहिरका साथीहरू चाहिँ होइन, जब मैले यहाँ नाम वाचन गर्छु जुन साथी आउनुहुन्छ उहाँहरूलाई नै हामी दोहोरी अगाडि बढाउँछौँ। किनकि अब मेनुका पराजुली चाहिँ तपाईँ आइसक्नु भएको छ, अब तपाईँको साथी मनिला काउसाजी पनि कृपया आउन सक्नुहुन्छ, म समय दिन चाहन्छु 2 मिनटको समय, अथवा मनिला काउसाजी नआएर हाम्रो अन्य रोशन पौडेलज्यू पनि आउन सक्नुभयो, त्यसै गरी बेलबहादुर केसीज्यू पनि आउन सक्नुभयो, किनकि सबैको आफ्नो समस्या हुनसक्छ। त्यो भएको हुनाले मैले नाम वाचन गरेका साथी है, फेरि पनि नाम वाचन गर्न चाहन्छु। शर्मिला थापा, सन्तोष केसी, रोशन पौडेल, प्रियङ्का बेसी, बेलबहादुर केसी, मनिषा बोहरा, मनिला काउछा, मेनुका पराजुलीजी आइसक्नु भएको छ, सुसिका दाहाल, तारा खनाल, कृष्ण थापा र माया मुस्कान, तपाईँहरूमध्ये जो आउँदा पनि हुन्छ, मैले यो जानकारी बनाउन चाहन्छु र उहाँहरूको सबैजनाको लागि मैले समय नै दिएको छु। अब सबैजनाले त सुन्नु भएको नै छ होला, 2 मिनटको समय दिन चाहन्छु। त्यसपछि तपाईँहरू यो 2 मिनटको समय दिभर आउनु भएन भने हामी अन्य साथीलाई नै अगाडि बढाउने जानकारी दिन चाहन्छु। शोभा दिदी समय हेरिदिनु होला, यो आग्रह गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रमलाई डबल ट्याप ट्याप जति साथीले डबल ट्याप ट्याप गर्नुहुन्छ आजको पुरस्कारको व्यवस्था गरिदिनु भएको छ। जन्मघर सुदूरपश्चिम।
धनगढी कैलाली हाल बसाई कुवेतमा रहनुहुने दिन दुखीलाई मलमपट्टि लाउँदै आउनुभएको सन्ध्या विश्वकर्माज्यूले आजको लागि डबल ट्याप ट्याप गरेर प्रथम, द्वितीय र तृतीय हुनेलाई चाहिँ रु 1000 पुरस्कारको व्यवस्था गर्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण लुकिरहेको प्रतिभाको सम्पूर्ण होल युनिटको तर्फबाट। र अब समय के कति छ शोभा दिदी जानकारी बनाइदिनु होला भन्दै यति बेला आइसक्नु भएको छ प्रतियोगी साथी हुन्छ, नेक्स्ट प्रतियोगी साथी आइसक्नु भएको छ। तपाईँहरू दुवैजनाले भिडियोमा आएर हाम्रो मेनुकाजीले चाहिँ परिचय दिइसक्नु भएको छ,
उहाँ चाहिँ सन्तोष बिसीको हुनुहुन्छ है। सन्तोष बिसी भर्सेस शर्मिला हुनुहुन्छ। सन्तोषलाई 2 मिनट समय दिनुहोला, अनि नभयो भने आउनु भएन भने आउनुहुन्न भने उहाँहरू दुईजनाको भर्सेस जोडिदिनुहोस् ल।
हुन्छ ल, ठिक छ,
अगाडि बढ्नु होला है त। गीत सुन्नु भएको छ कि छैन? गीत सुन्नु भएको छ दुवैजनाले?
गरौँ न, यसो गरौँ है, किनकि फेरि यो अन्याय पनि होला होइन, किनकि हामीसँग फेरि welcome लाने सिस्टम पनि छैन, दुईजना भन्दा अलग अलग गाउन दिउँ, किनकि यो फेरि यो हुँदैन, आफ्नो आफ्नो भर्सेसमा गाउन दिउँ है। उहाँहरूको के अरे जोडी आउनु भएन, केही छैन, उहाँहरू के अरे सिङ्गल गाउनुहुन्छ, उहाँहरू सिधै हुनुहुन्छ, फेरि ऊ हुन्छ अहिले फेरि गाह्रो हुन्छ।
होइन, दोहोरी गाउन दिए पनि केही फरक नपर्ने हो पर्न चाहिँ, किनभने राम्रो गाउने मध्ये फालिएकोलाई लाने त हो नि। लाँदाखेरि दुईजना हुनुहुन्छ, दोहोरी नै गाउन दिए पनि केही फरक नपर्ला। प्रस्तुति दोहोरी भएको जरुरत हुन्छ।
होइन, उहाँहरू चाहिँ अर्कै अर्कै के अरे भर्सेस हो नि त, दुवैले के राम्रो गाउनु भयो के गर्ने के त्यो पनि छ नि त कुरा।
यस्तो भयो, उहाँहरू दुईटाको जोडीको पर्नुभयो, दुइटैले राम्रो गायो भनेर दुइटैलाई लान पनि पाइएन, एकजनालाई छोड्न पाइएन, अनि आफ्नो हिसाबले गाउँदा त दुवैजना जान सक्नुभयो नि त।
हो त्यही भएर पाइएन नि त अनि, हो त्यही भएर आफ्नो आफ्नो पालोमा सिङ्गल सिङ्गल गाउनुहुन्छ, सक्यो। हो त्यही त नि,
त्यही भन्नुभएको सञ्जय सरले। र यहाँ सञ्जय सर नारायण सर किन अनफलो भन्नुभएको छ, यहाँहरू चाहिँ नारायण सरको पनि सञ्जय सरको पनि दुवैजनाको नयाँ आइडी हो, अर्को आइडी अस्ति गएको छ, भोलिबाट अर्को पुरानो आइडीबाट आउनुहुन्छ। आज चाहिँ नयाँ आइडी भएको कारणले हो। र सञ्जय सरको आइडीमा फलो गरिदिनु होला, भिडियो नपुगेर फलोस नपुगेर भिडियोमा आउनु भएको छैन। फेरि पनि बाँकी हुनुहुन्छ होला सायद, यहाँ 626 जना हुनुहुन्छ, यहाँहरू सबैले फलो गर्नु भएको छैन होला, फलो गरिदिनु होला उहाँलाई र भिडियोमा आउने बनाइदिनु होला भन्न पनि चाहन्छु। हुन्छ, सम्झनाको पालो अगाडि छ, सम्झनालाई पालो दिनु होला, त्यसपछि मेनुकाको पालो हुन्छ।
तिमीलाई भन्नुहोस् न।
शर्मिला।
शर्मिलाजी अगाडि बढ्नु होला है, मैले हजुरलाई समय दिएकै छु
हजुर, जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई रात्रिकालीन बसाइको मिठो लोक सङ्गीत नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। मेरो नाम शर्मिला थापा, घर लमजुङ।
भर्सेस को हुनुहुन्थ्यो?
बिसी हुनुहुन्छ, सन्तोष बिसी लेख्नु होला है, सन्तोष बिसी।
है। धन्यवाद छ शर्मिला थापाज्यूलाई। र यति बेलाको यो समयमा तपाईँको भर्सेस आउनु भएन, त्यो भएको हुनाले हजुरलाई पक्कै पनि एकल गीत नै गाउने भन्नुभएको छ आदरणीय जजज्यूहरूले। हुन्छ, अगाडि बढ्नु होला, त्यसपछि हामी आदरणीय जज निर्णायकज्यूहरूलाई समय दिनेछौँ। शर्मिलाज्यू अगाडि बढ्नु होला। तिनवटा गीतमध्ये चाहिँ हजुरले चाहिँ एउटा गीत गाउने भनेर भन्नुभएको छ, पक्कै पनि सुन्नु भएको छ कि छैन कुन गीत गाउने भनेर तिनवटा नसुन्नु भएको भने मैले त अथवा हाम्रो जजज्यूहरूले जानकारी दिनेछु। सुन्नु भएको छ होला, हुन्छ अगाडि बढ्नु होला।
हाम्रो सञ्चालकहरू अनि हाम्रो यहाँ जति पनि टिमहरू हुनुहुन्छ, भर्सेसको यदि अनुपस्थित हुनुहुन्छ भने सिङ्गल गाउन दिनुहोला। नियम भनेको सुरुदेखि अन्तिमसम्म एउटै हुनुपर्छ। के भने तपाईँहरू इनमा चाहिँ कुरा गर्नुहोला, यहाँ सबै कुरा सल्लाह गरेको राम्रो पनि होइन। अनि अर्को कुरा चाहिँ डिसिजन गर्दा हाम्रो साथीहरूलाई पनि भन्छु, एकदमै केलाएर गर्नुहोला। यो चिज भनेको अवश्य चिज पनि हो, कापी कलम लिएर बस्ने कुरा भनेको हरेक चिजलाई हरेक पाटोलाई निहाल्नु पर्ने हुन्छ। सबैलाई शुभकामना भन्छु। भर्सेजमा नभएकोलाई तानेर फेरि भर्सेज बनाउने काम नगर्नु होला। नआए सिङ्गल गाउँछ, हामीले पहिला फालेको छौँ नआएकोलाई, उहाँहरू पनि फालिएर जानुहुन्छ त्यसै सोत है त। हस्, thank you.
धन्यवाद छ नारायण सर। म शर्मिलाज्यू अगाडि बढ्नु होला है।
ढिला भयो हे माया दर्शन गरे उपस्थित पाउनलाई। ढिला भयो हे माया म पनि आउनलाई, दर्शन गरे उपस्थित पाउनलाई। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो।
हुन्छ, धन्यवाद छ शर्मिला थापाज्यूलाई। र म यति बेलाको यस समयमा आदरणीय बिमा दिदीलाई भने पनि तपाईँ चाहिँ तल बसिदिनु होला र मेनुका परियार जो आउनु भएको छ, हुन्छ हजुर पनि अगाडि बढ्नुहोला।
हुन्छ, सबैजनालाई एकैमुष्टमा नमस्कार। मेरो नाम चाहिँ मेनुका पराजुली, घर बागलुङ, अहिले इटलीदेखि उपस्थित भएको जानकारी गराउँछु। मेरो प्रतिस्पर्धी मनिला काउछा बहिनी, सायद बहिनी हुनुहुन्थ्यो होला, आउनु भएन। मैले एक टुक्का गाएर गाउने कि उहाँलाई कुर्न पर्ने कि मेरो पालो आएको हो?
समय दिनुहुन्छ सञ्चालकले, हजुर उपस्थित हुनुहोस्, आफ्नो परिचय दिनुहोस्, वेट गर्नुहोस्, सञ्चालकले जे भन्नुहुन्छ त्यही फलो गर्नुहोस् है। Thank you.
छोटो परिचयको लागि र मैले अगाडिदेखि पनि भनिरहेको छु, अब तिनवटा गीत सुन्नु भएको छ कि छैन, पक्कै पनि सुन्नु भएकै छ होला। तिनवटा मध्ये एउटा गीत गाएर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ र हजुरको गीतको लागि चाहिँ सल्लाह सुझाव हाम्रो यताबाट निर्णायक सरहरूले दिनुहुनेछ। हुन्छ मेनुकाजी अगाडि बढ्नुहोला। मेनुकाजी है, मैले हजुरलाई नै यो समय दिएको छु, सुन्नु भएको छ कि छैन है?
हजुर, सुरु गरौँ।
हजुर हजुर, हुन्छ हुन्छ,
मैले सेतो सेतो कमेरो माटो भन्ने एक टुक्का गाउन चाहन्छु। हे खुसी हुन्थे हे माया मेरो सही आएको भए, सवाल जवाफ गर्नलाई पाएको भए। खुसी हुन्थे हे माया मेरो सही आएको भए, सवाल जवाफ गर्नलाई पाएको भए। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। झल्को आउँछ हे माया नहिन यो बाटो। Thank you.
धन्यवाद छ मेनुकाजीलाई। र तपाईँको प्रस्तुतिको लागि कस्तो कमेन्ट गर्नुहुन्छ अब हेरौँ। हुन्छ बिमा दिदी अगाडि बढ्नुहोला।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अनि नमस्कार छ हाम्रो।